230 रुपियाँ बोरा चामल, 50 रुपियाँ लिएर गएर भारी बोकेर होइन, टन्नै तेल नुन, 1 रुपियाँको पाथी है नुन।
हजुर।
अनि फिल्म हेर्न
फिल्म पनि हेर्नु पुग्ने।
त्यसपछि सोपको रक्सी खान पनि पुग्ने।
प्याकेटमा होइन।
1 बजी हिँड्यो है पाल्पाबाट कि, अनि आउँदा आउँदै भोक लाग्यो, यस्तो भोक लाग्यो कि हिँड्नै नसक्ने किसिम भोक लाग्यो। उहाँले एउटा ग्यालनमा चाहिँ कति 2 लिटर ल्याउनु भएको थियो कि होइन, मैले प्याज ल्याएको है, भोक लाग्यो भनेर भने। त्यहाँदेखि त्यो नाटेका उकालो कि हिँड्नै नसक्ने भयो। उहाँले घिटी घिटी त्यही डाडु पिएर आउनुभयो, पिउँदै आउनुभयो। म चाहिँ त्यो प्याज कटार कटार खाएको थिएँ, त्यस्तो पनि भयो क्या। एउटा इन्सिडेन्ट के एउटा।
त्यो त हो।
3 घन्टा 25 मिनटमा तानसेनको के अरे चौतारे भाङ्जेबाट म यहाँ पाइला टेक्न आइपुग्थेँ। गल्याङबाट 4 घन्टा 4.5 घन्टामा 6 कोस बाटो। अनि माझी माइला भेनाको बिहाको चाहिँ खानपिन हुने बेलामा एउटा चिठी आयो, 620 रुपियाँ, एक बोरा चामल त आउने भयो भनेर यहाँबाट सिफारिस लिएर रन्केर गएँ म। गएपछि 6 जोर चप्पलको फिता टुट्यो होइन। त्यसपछि गल्याङबाट गएँ, गएपछि ट्रकमा चढेर गएँ। हुलाकमा चाहिँ पैसा लिनुपर्ने निवेदन दिएँ। 2 घन्टा 3 घन्टा पर्खेपछि सोधेँ मैले, पैसा किन, नमस्ते भाइ, पैसा किन आएन भनेको त हाकिम चाहिँ पोखरा जानुभएको छ भने। घन्टी टिङ्ग बज्यो। अब जाने र आउने मात्रै पैसा लिएर गएको छु। त्यसपछि म यहाँ बस्यो भने फस्छु होइन भनेर म टक्कै गाडी चढेर सन्टै आएँ। गल्याङ आएर 5 बजेर 20 मिनटमा दुईवटा डोनट खाएँ, फेरि चप्पलको फिता लिएँ। त्यहाँबाट औँसीको रात रहेछ फेरि। त्यहाँबाट रन्केर हिँडेको त्यो हाम्रो यहाँ पहिरो छ नि, कट्टी पहिरोमा चाहिँ लाइट छैन, बाटोको डोरेटो मात्रै हेरेर हिँडिरहेको छु। रन्केर दौड्दै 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 जाँदाखेरि यसो गरेको कालीको छेउछेउतिर पुगेर स्वाँ गरेर सुनेपछि फेरि माथि आएँ। फेरि माथि आएर यतापट्टि ओइगातिर आएपछि रेडियो, त्यो बेलामा 10 बजे रातिको 10 बजीतिर रेडियो बजेको सुने, गीत बल्ल बल्ल सास आयो। त्यहाँबाट तल झरेपछि त्यो बाटो हुँदै माथिल्लो बाटो भएर यहाँ आउँदाखेरि यहाँ भतेर चलिरहेको थियो। यो कहानी चाहिँ जेठी बहिनीलाई भन्दाखेरि मेरो आङ सिरिङ्ग भयो। त्यो कट्टी पछिको तलको छ नि, त्यहाँ त त्यति बेला त्यो बेलामा जुन समयमा हुन्छ नि त्यति बेला चाहिँ मान्छे समातेर फाल्थ्यो कौसानले। म चाहिँ सरासर आएछु।
त्यति बेलासम्म थियो क्या।
त्यो एउटा घटना। अनि अर्को कुरा चाहिँ हाम्रो भाइ भर्ती हुने बेलामा टोकलको माइला र म नागरिकता चाहियो, तारा मास्टरकोमा गएर सर्टिफिकेट बनाएर उहाँ उसमा गएर नागरिकता बनाउनु पर्ने। यताबाट पानी परेछ, झरी परेछ, जाँदा जाँदै जाँदै त्यो के भन्छ त्यो कट्टी पछिको तलको त्यो खोला छ नि,
त्यो खर्सिङ गएर आउने भन्छ।
त्यो खोलाकै छेउमा चाहिँ एउटा छोडेको घरमा एकछिन 2 घन्टा आराम गरेर उठेर हिँडेको। गएर त्यहाँबाट नागरिकता बनाएर आइयो। अब साइला बिचरा भर्ती भएन, माइला हाम्रो भाइ चाहिँ भर्ती भयो। तर त्यो साइला चाहिँ हङकङ गएर गोमनको गोमन